सबैलाई धन्यवाद है, धेरै धन्यवाद तपाईँहरूलाई, धेरै धन्यवाद तपाईँहरूलाई। हस्, नमस्ते।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी लगातार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे तपाईहरूमाझ अपडेट दिँदै आएका छौँ। रवि लामिछानेका दुश्मनहरू को को रहेछन् र दर्शक महानुभावहरू, रवि लामिछानेका समर्थक तथा साथीहरू को को रहेछन् भनेर यति बेला रवि लामिछाने जेल गएको, जेल जीवन बिताइरहेको अवस्थामा प्रकट देखिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भर्खरै दर्शक महानुभावहरू आधिकारिक रूपमा बाहिर न्युज नआए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेको खबर आएको छ। यद्यपि अदालतले फैसला गर्न भने केही बेरमै बाहिर आउने बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा बहस सकिएको छ। भर्खरै आदेश आउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तपाईँहरूले समर्थन गर्नुहुन्छ भने दर्शक महानुभावहरू, we want Rabi Lamichhane भनेर दर्शक महानुभावहरू विन रवि लामिछाने भनेर लेख्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई सकिएको हो। सम्भवतः शुक्रबार नै रवि लामिछानेलाई थुनामै राखिने कि थुनामुक्त गर्ने भन्ने विषयमा आदेश आउनेछ। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी विरुद्धको रिटमाथि पनि सुनवाई सकिएको छ। रवि लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दिएकी थिइन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी पनि जेलमा जाक्नु पर्दछ भनेर कतिपय दर्शक महानुभावहरू वकिलहरू लागेका छन्। यसैबीच रविबारे डाक्टर सुरेन्द्र भण्डारीले सङ्गठित अपराध गर्नेलाई बेल दिन मिल्ला त श्रीमान भनेर प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले रवि लामिछाने सङ्गठित अपराधका कसुरदार रहेको भन्दै बेल दिन नमिल्ने बहस गरेका छन्। सर्वोच्च अदालतमा रवि लामिछानेको 73 नम्बर निवेदन र उनकी श्रीमती निकिता पौडेलले हालेको बन्दी प्रत्यक्षीकरण निवेदनमा जायरवालाका तर्फबाट भण्डारीले बहस गरेका थिए। उनले रवि लामिछाने सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका सञ्चालक र सुप्रिम सहकारीका सञ्चालक बीचको मिलो महत्त्वमा सङ्गठित रूपमा संलग्न रहेको भन्दै उनलाई बेल दिन नमिल्ने तर्क गरेका छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीलाई बहसका क्रममा सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि हुने आधार के हुन् भन्दै प्रश्न गरेका थिए। दर्शक महानुभाव, यसैबीच वरिष्ठ अधिवक्ता भण्डारीले रवि लामिछाने गोर्खा मिडियामा आबद्ध हुनुभन्दा अघि नै चेकमा हस्ताक्षर गरेको, गोर्खा मिडियाबाट राजीनामा दिएर बाहिर आएपछि पनि चेकमा हस्ताक्षर गरेर खर्च गरिरहनु, ऋण लगायतका यो सब गरिनु अपराध हो उनले भनेका छन्। यसैबीच ऋण दिनका लागि सुप्रिम सहकारीका सञ्चालकले निर्णय नगर्नु र सदस्य नै नभएका रवि र गोर्खा मिडियाले ऋण पाउनु नै मिलो महत्त्वमा भएको सङ्गठित अपराधको प्रमाण भएको उनले बताएका छन्। रविजी 2076 पुसमा गोर्खा मिडियामा आबद्ध भएको हुनुभएको छ, तर त्यसअघि नै उहाँले चेकमा हस्ताक्षर गरिरहनु भएको छ। उहाँले जब गोर्खा मिडियाबाट राजीनामा दिएर बाहिरिनु भयो त्यसपछि पनि उहाँले चेकमा हस्ताक्षर गरिरहनु भएको छ। वरिष्ठ अधिवक्ता भण्डारीले भने उहाँ सुप्रिम सहकारीको सदस्य हुनुहुन्न, गोर्खा मिडिया नेटवर्क प्रणालीमा पनि सदस्य छैन। दुवैले ऋण लिएको छ। ऋण लिने कम्पनीको र दिनका लागि सहकारी सञ्चालक समितिको कुनै पनि निर्णय छैन। यसले दिने लिने दुवैको नियत प्रश्न पार्दैन र श्रीमान भन्दै उनले प्रश्न तेर्साएका छन्। दर्शक महानुभावहरू, उजुरी किन हालेको भनेर धम्काइएको छ। मलाई अनुमति हुन्छ भने म अहिले उजुरीकर्तासँग फोन मार्फत कुरा गराउँछु उनले भनेका छन्। दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने विरुद्ध डाक्टर सुरेन्द्र भण्डारी सङ्गठित अपराध गर्नेलाई बेल दिन मिल्ला त श्रीमान भनेर लागिरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछाने विरुद्ध को को छर्लङ्ग लागेका छन् यसबारे पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। रविको रिहाई रोक्न दिनेश त्रिपाठीले र दर्शक महानुभावहरू सुरेन्द्र भण्डारीले एकैसाथ आज बहस गरेका हुन्।
दर्शक महानुभावहरू, यति बेला भिजिट भिसा काण्डले देश थर्कमान भएको छ। फेरि सरकार ढल्ने संकेत देखिएको छ। भिजिट भिसा प्रकरणमा थप 6 जना कर्मचारी तानिएका छन्। गृहमन्त्रीमाथि निकै चर्को दबाव उत्रिएको छ। भिजिट भिसा प्रकरणमा बदमासी गरेको प्रकरणमा गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका 6 थप कर्मचारीलाई तानेको छ। यसअघि कार्यालयका प्रमुख अध्यागमन अधिकृत सह सचिव तीर्थराज भट्टराई सहित 9 जना कर्मचारीलाई तानेको मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाले थप कर्मचारी 6 जनालाई तानेको छ। कर्मचारी प्रशासन शाखाबाट प्राप्त जानकारी अनुसार तानिनेमा 6 नायब सुब्बाहरू छन्। उनीहरूलाई बिहिबार मात्रै तानिएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। यद्यपि उनीहरूलाई दिएको पत्रमा मिति भने मंगलबारको राखिएको छ। त्यहाँबाट तानिएका युवराज श्रेष्ठलाई जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक समेत पठाइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्रीको नाम यति बेला निकै कडा रूपले मुछिएको छ। गृहमन्त्री र गृह सचिवलाई कारबाहीको माग गर्दै यता युवराज सफल पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै ध्यान आकर्षण बुझाएका छन्। नक्कली भिजिट भिसा प्रकरणमा मुछिएकाहरूलाई कारबाही गर्न माग गर्दै युवराज सफलले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई पत्र लेख्दै सफलले नक्कली भिजिट भिसा प्रकरणमा मुछिएकाहरूलाई कारबाहीको माग गरेका छन्। भिजिट भिसामा मुछिएका गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दुवाडीलाई पदबाट निलम्बन गर्न उनले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। साथै उनले प्रचलित कानुन बमोजिम मुद्दा दर्ता गरी पक्राउ समेत गरेर हदैसम्मको कारबाही गर्न समेत माग गरेका छन्। नक्कली कागजात पेश गरी भिजिट भिसा तयार गरेर लाखौं रुपियाँ एयरपोर्ट अध्यागमनका कर्मचारीहरूलाई बुझाई सिटिङमा मानव तस्करी भइरहेको र सो मानव तस्करीमा गृह मन्त्रालय सचिव, एयरपोर्ट अध्यागमन प्रमुख, गृह मन्त्रीका सचिवालय सदस्य लगायतको संलग्नता रहेको भनी विभिन्न सञ्चार माध्यमबाट समाचार सम्प्रेषण भएको विषयको निष्पक्ष छानबिन गरी उनले दोषीमाथि कारबाहीको माग गरेका छन्। भिजिट भिसा प्रकरणका विषयमा समाचारहरू बाहिरिँदा समेत गृहमन्त्री, गृह सचिव लगायतले कुनै प्रतिक्रिया नदिनु आरोप स्वीकार गर्नु भएको जस्तो भन्दै उनले कारबाही हुनुपर्ने बताएका छन्। प्रधानमन्त्रीको कार्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगको नाममा भजाएर कसले लाखौं कमाई उठाइरहेको छ सो समेत पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न माग गर्दछु भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा बहस सकिएको छ। आजै आदेश आउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई सकिएको हो। सम्भवतः आज नै रवि लामिछानेलाई थुनामै राखिने कि थुनामुक्त गर्ने भन्ने विषयमा आदेश आउनेछ। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी विरुद्धको रिटमाथि पनि सुनवाई सकिएको छ। लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको हुँदै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। दर्शक महानुभावहरू, यता भने डाक्टर सुरेन्द्र भण्डारीले सङ्गठित अपराध गर्ने रविलाई किन बेल दिन मिल्ला त श्रीमान भन्दै प्रश्न गरेका छन्। बहसका क्रममा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले रवि लामिछानेले सङ्गठित अपराधका कसुर गरेको भन्दै बेल दिन नमिल्ने बहस गरेका छन्। सर्वोच्च अदालतमा रविले हालेका 73 नम्बर निवेदन र उनकी श्रीमती निकिता पौडेलले हालेको बन्दी प्रत्यक्षीकरण निवेदनमा जायरवालाका तर्फबाट भण्डारीले बहस गरेका थिए। उनले रवि सहकारी ठगीमा गोर्खा मिडियाका सञ्चालक र सुप्रिम सहकारीका सञ्चालक बीचको मिली महत्वमा सङ्गठित रूपमा संलग्न रहेको भन्दै उनलाई बेल दिन नमिल्ने तर्क गरेका छन्।